नमस्कार तपाईँहरू सबैलाई, आरामै हुनुहुन्छ दुवैजनाको?
नमस्कार। हजुर, सन्चै छु।
लीलाजीबाटै सुरु गरौँ। कस्तो छ अहिले अब यो समरको समय?
हुन्छ। त्यो जस्तो एउटा जेनरल बसी बसाइ घरमै बसेर आफ्नो पेपरहरू पनि लेखिरहेको छु। त्यस्तै नै छ।
तपाईँ त विद्यावारिधि गर्दै हुनुहुन्छ
विश्वकपको, हजुर, विश्वकप पनि हेर्दैछु, विश्वकपको मनोरञ्जन पनि लिँदैछु, त्यही छ।
भनेको यो अमेरिकाको कल्चर चाहिँ यो भ्याकेसन चाहिँ अलिकति बाहिर जाने अथवा चाहिँ फ्यामिली ग्यादरिङ त्यस्तो केही भएन, वर्ल्ड कपले खाइदियो।
हजुर, यो वर्ष अलिक कम भयो। हजुर, यो वर्ष कम भयो।
भरतजीको
हजुर सर, मेरो पनि दाइले भने जस्तै जस्तै नै हो। काम थोरै संस्थाका दुई तिनवटा प्रोग्राम युथ रिलेटेड, एउटा क्रिकेट टुर्नामेन्ट पनि गर्दैछ, त्यसमा यो कथा वाचन प्रतियोगिताको प्रिपरेसन पनि आफ्नै ठाउँमा छ र त्यो सँगसँगै फेसबुकमा वर्ल्ड कपको गतिविधि बारेमा कसलाई के भन्ने कसले के भन्नु भनेर चेक गर्दा गर्दै रमाइलो कुरो गर्दा गर्दै दिन बितिरहेछ।
रमाइलो कुरो त तपाईँ नयाँ होइन जीवन बन्धनमा मानियो भने विवाह बन्धनमा मानिँदै हुनुहुन्छ, बधाई छ त्यसको लागि चाहिँ।
हजुर धन्यवाद सर। त्यसको त्यो त झन्डै बिर्सी पनि रहेछु हजुर, त्यतातिर पनि अब अलिकति मेरो दाहिने खुट्टो सार्दैछु अघि
तैपनि समय निकालेर यो जुन संगालो 2 वर्ष गर्नुभयो, तेस्रो वर्ष गर्दै हुनुहुन्छ होइन।
तेस्रो वर्ष छ।
2 वर्षमा आएर रिपोर्टिङ गरेको छु होइन। मलाई त अब कति मोटामोटी थाहा छ, अब यो हाम्रो यो संवाद हेर्नेलाई कतिलाई चाहिँ लाग्ला यो के हो भनेर। खास पहिला यो सुरुमा यो क्रियामाना फाउन्डेसन भनेको के हो त्यहाँबाट सुरु गरौँ होइन। अनि यो संगालो चाहिँ कसरी जोडियो क्रियामानासँग, कसले सुरु गर्नुहुन्छ?
हजुर धन्यवाद सर। यो क्रियमाण फाउन्डेसन भनेको चाहिँ एउटा गैर नाफामूलक संस्था हो। यसले कसलाई सर्भ गर्छ त भन्दाखेरि चाहिँ जो आप्रवासी हुनुहुन्छ र जसको चाहिँ लिभड रेफ्युजी एक्सपिरियन्सेसहरू छन्, अनुभवहरू छन्, तीहरूलाई चाहिँ प्राइमेरीली हामी सर्भ गर्छौँ। अनि हामीले विगत 2 वर्षभन्दा अलिकति धेरैदेखि धेरैवटा यस्ता कार्यक्रमहरू गर्दैछौँ जो चाहिँ एउटा कल्चरली रेलेभेन्ट कार्यक्रम हुन्छ, संस्कृतिको जगेर्ना गर्ने एउटा काम हुन्छ भने अर्को भनेको युवा पुस्ताहरूलाई, युथहरूलाई कसरी इम्पावर गर्ने, युथका लिडरसिप्सहरूका कार्यक्रमहरू पनि गर्छौँ। र हाम्रो कोर चाहिँ, हाम्रो संस्थाको कोर र हाम्रो संस्थाले गर्दै आएको कार्यक्रमहरू चाहिँ सबैमा झल्किने एउटा के चाहिँ विषय देखिन्छ भने त्यो चाहिँ एउटा मनोविज्ञान, मेन्टल हेल्थ, मनको समस्या, हजुर मनको समस्या हो। अनि मनको समस्या र संस्कृति युवाहरूलाई चाहिँ कसरी एकै ठाउँ कसरी यो चाहिँ रिलेटेड छ भनेर यदि कसैले सोच्नुहुन्छ यदि भने चाहिँ संस्कृति भनेको एउटा आइडेन्टिटी छ, यदि कसैको अस्तित्व छ भने मात्रै हामी कहाँबाट आयौँ, हामी को हौँ त्यो सम्झन पर्छ र त्यो सम्झिँदा मात्रै एउटा संस्कृतिको जगेर्ना गर्न सकिन्छ। अनि त्यो संस्कृतिमा हामी को हौँ, कहाँबाट आयौँ भन्नेलाई स्मरण गर्दा गर्दै होइन हामीमा चाहिने जुन साहस हुन्छ, शक्ति हुन्छ होइन, जुन एउटा कल्चरलाई रेलेभेन्ट राख्ने तत्त्वहरू मिल्छ होइन, त्योहरू पाइन्छ र त्यो सहजै रूपमा बाँड्न सके एउटा राम्रो नेतृत्व भन्ने डेभलप हुन्छ कुनै पनि एउटा कल्चर अथवा कम्युनिटीमा। त्यो भएको कारणले हामीले क्रियमाण फाउन्डेसनले गर्न खोजेको नि यही हो, कसरी चाहिँ हिजोका हाम्रो अग्रजहरूले गर्नुभएको कामहरूलाई उद्धृत गर्दै त्यसलाई होइन फोकसमा ल्याउँदै र हामी युवा पुस्ताहरूले त्यसबाट के सिक्ने र हामी कता अगाडि कसरी अगाडि जान सकिन्छ, हाम्रो अस्तित्वलाई कसरी जोगाइराख्न सकिन्छ भन्ने यी सबै कुराहरूलाई सम्पूर्ण रूपमा कसरी गर्न सकिन्छ एउटा सृजनात्मक वेमा, क्रिएटिभ वेमा सोचेरै हामीले एउटा कथा वाचन प्रतियोगिता ल्याएको हो।
जस्तै लीला, तपाईँ अहिले विद्यावारिधि गर्ने विषय पनि यो मानसिक स्वास्थ्य सम्बन्धमै पर्छ होइन?
हजुर हजुर, म ठ्याक्कै भन्न आँटिरहेको थिएँ र हामीहरूले चाहिँ यो स्टोरी
जस्तो मैले तपाईँलाई यही जोडेको, विशेष गरी अमेरिकामा रहेको नेपाली, नेपाली भाषी भुटानी समुदायको मानसिक स्वास्थ्य कस्तो छ, कति डरलाग्दो छ, ठिकै छ, र यो यस्तो कथाहरूले त्यो मानसिक स्वास्थ्यलाई चाहिँ के सम्बन्ध गर्छ, के टच हुन्छ त्यसको?
हो, सर्वप्रथम त जुन मानसिक समस्या हाम्रो समुदायमा, नेपाली भुटानी समुदायमा एकदमै ज्यादै छ भन्ने कुरा विभिन्न तथ्याङ्कहरूले अनुसन्धानहरूमा देखाइएको छ। उदाहरणको लागि हेर्ने हो भने आत्महत्याको दर मात्रै पनि 21.5 per 100,000 suicide rate छ हाम्रो रिसेटल भुटानिज पपुलेसनमा, यो 11-12 को ताकाको डेटामा हेर्ने हो भने। र जेनरल एउटा नेसनल एभरेज सुसाइड रेट हेर्ने हो भने चाहिँ 11.5 11 दस पोइन्ट जुन छ त्यो हेर्ने हो भने डबल छ हाम्रो कम्युनिटीमा होइन। अझ झन् पछिल्लो समयमा त अब दिनै पछि महिनै पछि पनि विभिन्न स्टेट र विभिन्न ठाउँहरूमा विभिन्न प्रकारले चाहिँ आत्महत्याहरू घटनाहरू घटेका हामीहरूले सुन्नमा आएको छ र पछिल्लो समय यसको डेटा कति छ यो एकदमै निकाल्न अनुसन्धानकर्ताहरूले गरिराख्नु भएको छ त्यो काम। विभिन्न एकदमै यति चाहिँ भन्न सकिन्छ कि मानसिक समस्या र आत्महत्याको दर अलिकति ज्यादै छ हाम्रो समुदायमा एउटा। र यस्ता खालका कथा वाचन कार्यक्रमहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कहिले स्टोरी रिडिङ रिजिलियन्सीले चाहिँ वीरताको कथा होइन, एउटा आत्मविश्वासका कथाहरू सुन्ने र सुनाउने गर्दाखेरि भनेको चाहिँ हामी सेल्फ इफिकेसी भन्छौँ, सेल्फ इस्टिम भन्छौँ, त्यसलाई चाहिँ इन्हान्स गर्छ। र त्यसले मेरो भाषा यहाँ एउटा एकदम मजाले सुनिदिनु होला कि त्यसले चाहिँ मानसिक समस्या पुरै घटाउँछ या हटाउँछ भनिरहेको छुइनँ, त्यसले चाहिँ बफर भन्छ हामी एउटा जुन एउटा बफर जोन हुन्छ त्यो बफर गर्नको लागि चाहिँ होइन, लिजिन गराउनको लागि स्ट्रेसलाई होस् या एन्जाइटी होस् या केही डिप्रेसनको लागि चाहिँ बफर गराउनको लागि चाहिँ एकदमै सहयोग पुर्याउने विभिन्न अनुसन्धानहरूले पनि देखाएको छ, जस्तो कि नेरेटिभ बेस्ड स्टोरी टेलिङ इन्टरभेन्सनहरू भए ती। तर यो कार्यक्रम इन्टरभेन्सन त होइन, इन्टरभेन्सन गर्नको लागि अरू धेरै कुराहरू छन्, तर यो एउटा त्यही प्रक्रियाको एउटा सिँढी हो भन्दा चाहिँ भइन्छ।
जस्तै भरतजी, कुन दिनमा कुन समयमा यो क्लिक भयो के, जस्तै यो कथा गरौँ न, कथा वाचन गरौँ न भन्ने चाहिँ?
हजुर, यो खासै त कथा वाचनबाटै यो क्रियामाना फाउन्डेसन, क्रियामानको नाम जोड्नु सबै त्यहीँ एउटाबाट सुरु भएको। त्यसमा चाहिँ I think दाईले कुरा गरौँ म त्यसबारेमा। हजुर, उहाँले भुटानी शरणार्थी क्याम्प बेणागी र पत्रीमा एउटा ब्राउन युनिभर्सिटीबाट रिसर्च गर्नुहुँदै थियो। त्यसमा भएको फोकस ग्रुपको इन्टरभ्यू चाहिँ ट्रान्सक्राइब मैले गर्ने मौका पाएको थिएँ। त्यो त्यतिखेर लगभग 12 घन्टाको जस्तोको फोकस ग्रुपको इन्टरभ्यू म सुन्दै गर्दाखेरि, म अमेरिका आएको झन् 11-12 वर्ष भएको थियो कि म त्यहाँ सुन्दै थिएँ। अनि त्यतिखेरै भर्खरै फेसबुकमा अथवा मिडियाहरूमा पनि हाम्रो कम्युनिटीमा विगतको 3-4 महिनामा 10 जना कतिजनाले आत्महत्या गर्नुभयो भनेको सुन्नमा आएको थियो। अनि त्यहाँ सुन्दै गर्दाखेरि जुन समस्याहरू म हुर्किँदै गर्दाखेरि होइन, क्याम्पमा बसेर हुर्किँदै गर्दाखेरि जुन समस्याहरू सुने, 16 वर्षको थिएँ म अमेरिकामा, म क्याम्पमै जन्मिएको, क्याम्प भुटानबाट आमा बुवा 2 वर्षपछि क्याम्पमा आएपछि म क्याम्पमा जन्मेको, क्याम्पबाट म 16 वर्षको हुँदा अमेरिका आएको हुँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो क्याम्पमा? तपाईँ क्याम्पमै जन्मिनु भएको हो? अमेरिका आएको कति समयपछि तपाईँ यो काम गर्दै हुनुहुन्थ्यो?
11 भनेपछि 24,
त्यो 23 को हो, 23 को।
23, 11, 23, 11-12 वर्षपछि,
धेरै कुरा चेन्ज भयो।
हजुर 11-12 वर्षपछि आएर फेरि जो थोरै अझै पनि क्याम्पमा रहनुभएका मानिसहरू हुनुहुन्छ, उहाँहरूको हुन्छ नि लाइफस्टाइलहरू, उहाँहरूको के हुँदैछ भनेर सुन्दाखेरि चाहिँ जुन म हुर्किँदै गरेको समयमा जस्तो समस्या थियो तिनै समस्या छन्। अनि अझै अचम्मको कुरा चाहिँ हामी 11-12 वर्षमा फेरि पनि अब लगभग ओहायो र पेन्सिल्भेनियामा त लगभग छेउछाउमै बसेका छौँ, यति धेरै मान्छे होइन, एउटा कम्युनिटी, ठुलो कम्युनिटी बनिएको छ नि त। र जुन समस्याहरू त्यो फोकस ग्रुपमा सुन्नमा आएको त्यति समस्याहरू अझै पनि यहाँ पनि देखियो कि। अनि त्यो हुँदाखेरि चाहिँ ओहो आफै पनि अब हुन्छ नि झन्डै 30-31 वर्ष पुग्न आँटिसक्यो होइन। 30-31 वर्षमा त मेरा बाबा उमेर हुँदा म जन्मेको थिएँ होइन, जुन समस्या हिजो थियो आज पनि थियो नि त होइन। तर उहाँ चाहिँ के के गरिन्थ्यो त त्यत्रो धेरै, उहाँ पनि कसैले त्यस्ता समस्याहरू हुँदै गर्दाखेरि आत्महत्याहरू हुन्छ नि भइरहँदा पनि बाँच्नका लागि चाहिँ होइन बाँच्नुपर्छ भन्ने के कारणहरू दिनु हुँदै थियो त। झन् यहाँभन्दा नि हाम्रो जीवन त उहाँ नाजुक थियो, त्यो हेरेर चाहिँ विचार गर्दा हामीसँग धेरैवटा
भनेको यो क्याम्पमा हुँदाखेरि चाहिँ आत्महत्या बढी भयो कि अमेरिका आएपछि बढी भयो?
अब यो तथ्याङ्क करिब करिब उस्तै उस्तै नै छ होइन, क्याम्पमा पनि त्यस्तै छ, यहाँ पनि।
सुख सुविधा त यहाँ बढी छ अमेरिकामा, क्यानाडामा।
अब सुख सुविधाको कारणले मात्रै आत्मा मनको समस्याहरू घट्छ भन्ने हुँदैन नि त होइन। त्यो जुन सर्भिस भन्छौँ नि हामी, त्यो सर्भिस हामीले कतिको युटिलाइज गरिरहेको छौँ त।
शारीरिक दुःखमा पनि शान्ति चाहिँ चाहियो बरु, होइन?
हो,
तपाईँ फिजिकल्ली
हजुर यो मानसिक समस्याहरू त्यतिकै पनि कम्प्लेक्स हुन्छ होला होइन, त्यसमा मनलाई शान्ति छैन होला, कारण धेरै होला नि सर होइन।
मनलाई शान्ति चाहियो।
तर हामी जस्तो संस्थाहरूले के पनि गर्नुपर्छ होला भने हजुर
अब हामी कथामै लागौँ। यो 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 मैले तपाईँलाई टुङ्गाएँ, यो मानसिक स्वास्थ्यको बारेमा तपाईँको यो जुन पिएचडीको कोर्स अब सकिँदैछ, त्यसपछि फेरि तपाईँ हरिशपक आइरहनुहुन्छ, त्यो बेला भेटेर तपाईँको पढाइ होइन, तपाईँको थेसिस र यसको समुदायमा चाहिँ यसको प्रभावको बारेमा हामी छुट्टै एपिसोडमा कुरा गरौँला। आज हामी कथातिरै लागौँ। अब यो कथा योचोटि कहिले गर्दै हुनुहुन्छ?
हजुर, यो कथा वाचन प्रतियोगिता यसपालिको हामी जहिले पनि हाम्रो लेबर डेको विकेन्डमा गर्छौँ। यसपालि पनि सेप्टेम्बर 5 तारिक, सेप्टेम्बर 7 तारिक छ लेबर डे, स्याटरडे गरिन्छ, स्याटरडे 11 बजी। विगत 2 सालमा जहाँ गरियो त्यही ठाउँमा, त्यही हो हाम्रो लोकेसन, त्यहीँ गर्नेछौँ। र यसपालि फरक भनेको चाहिँ विगतका सालहरूमा सिर्फ एउटा मात्रै ग्रुप हुन्थ्यो, यसपालि चाहिँ 13 वर्षदेखि तलका नानीहरूको एउटा ग्रुप छ, एउटा डिभिजन छ, अनि अर्को भनेको 13देखि 21 वर्षसम्मको छन्। अनि हामीलाई हेर्दै गर्नुहुने मातापिता आमा बुवाहरूलाई म के भन्न पनि चाहन्छु भने यदि तपाईँको बच्चाहरूले नेपाली पढ्न जान्दैनन् भने पनि तपाईँहरूलाई 2 हप्ता अगाडि नै हामी कथा दिनेछौँ। त्यो कथा तपाईँहरूले आफ्नो नानीहरूसँग बसेर अङ्ग्रेजी अक्षरमा लेखेर 2 हप्तासँग त्यसको प्र्याक्टिस गरेर आएर पनि प्रतियोगितामा भाग लिन सक्नुहुन्छ।
भनेको बच्चाहरूले आफैले कथा लेख्नु पर्ने होइन, अरू कसैले लेखेको कथा आएर वाचन गर्ने हो।
हजुर, म त्यहीँ पनि आउँदै थिएँ। हामी यो जुन आप्रवासी भनौँ, हामी भुटानी समुदायहरू यहाँ जो जो नेपाली भाषी भुटानी समुदायहरूमा हामीले हाम्रा कथाहरू अलिक कमी नै लेखेको छौँ कि भन्ने भएको कारणले होइन, किनभने कुनै पनि हाम्रो अस्तित्व रहनका लागि हामीले हाम्रो कथाहरू लेख्नुपर्छ अनि हाम्रा भावी पिँढीहरूले हाम्रो कथाहरू पनि त्यसबाट सिक्ने कुराहरू सिक्नुपर्छ, पढ्नुपर्छ नि त। त्यो भएको कारणले हामीले एक ठाउँ हाम्रो समुदाय चुकेको ठाउँ मैले देखेको पनि हामीले हाम्रैबाट एउटा कथा लेखेको छैनौँ कि होला पोलिटिकल न्यारेटिभका लागि होइन, डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट्सहरूमा त्यसमा एउटा ठुलै निबन्धहरू लेखियो होला होइन, न्युज आर्टिकल्सहरूलाई लेखियो होला, तर मेरो छिमेकीको बाजेले गरेको होइन जुन कर्मठ छ एउटा छ त्यसको बारेमा लेखिएन होइन। कतिवटा भोइस अफ भोइसेसका कुराहरू हो यो होइन, कतिले दुःख गरे, कतिको कस्तो कस्तो सफलता त्योहरू ती सबै उजागर हुन सकेनन्। ती कुराहरूलाई गरियो भने मात्रै एउटा संस्कृतिको जगेर्ना हुन्छ र हुन्छ नि हामी अहिले परेका समस्याहरू ए यो हिजो आछ्यौँ खायो बच्यौँ खायो झुसे गरौँला कसैले त्यत्तिकै भन्दैन नि त होइन। अरूले अर्को जीवनमा कस्तो समस्या कसरी त्यसको हल झिको, त्यसलाई कसरी आफूले होइन सहँदैछ, ती कुरा आफूले सुनिएन भने त ओहो जिन्दगी त होइन बाँच्नुको त कुनै अर्थै रहेन रहेछ भन्ने कन्क्लुसनमा छिटै पुग्छ नि त। हो, यसका लागि चाहिँ हामीले यत्रो दुःख गरेर आयौँ, हामी यस्ता थियौँ मान्छे, अरे बाँच्नका लागि करोडौँ कारणहरू छन् नि भनेर सिकौँ, त्यो कल्चरलाई प्रमोट गरौँ, न कि होइन एउटा कुनै एउटा नेगेटिभ एस्पेक्ट नेगेटिभ समस्याहरूलाई भनेर पनि हो। त्यो भएको कारणले कथाहरू चाहिँ हाम्रै समुदायभित्रका आमा बुबाले लेखेर पठाउन सक्नुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, कथाकार हुनुहुन्छ, उहाँहरूले पठाउँदै आउनु भएको छ। आफै पनि हामी पनि लेखिरहेछौँ, त्यो कथा हामीहरूलाई पठाउनुहुन्छ।
मैले यो प्रश्न गरेको जस्तै कुनै बच्चालाई म पनि यो प्रतियोगितामा भाग लिन्छु भन्ने भयो, तर मसँग कथा छैन, लेख्न आउन छैन भनेर त्यो बच्चाले तथा त्यो युवा युवतीले पिर मान्नु परेन, तपाईँहरूले
हजुर
हजुर,
कथा दिनुहुन्छ
हजुर,
पर्दैन कथा
भनेको उहाँहरूले नाम दर्ता गर्नु पऱ्यो होइन, तपाईँहरूको साइटमा गएर नाम दर्ता गर्नु पऱ्यो, गुगल फर्म भर्नु पर्ने भनेर भन्दा त्यो भर्नु पऱ्यो र त्यसपछि त्यो व्यक्तिले कुन कथा पढ्ने भन्ने चाहिँ तपाईँहरूले दिनुहुन्छ उहाँहरूलाई।
हो, ठ्याक्कै ठ्याक्कै। एउटा साधारण हिसाबमा भन्नुपर्छ भने यदि बच्चाहरूलाई नेपाली भाषा बोल्न आउँदैन भन्दैमा चाहिँ यो कथा वाचन प्रतियोगिताबाट उहाँहरू वञ्चित हुनु पर्दैन।
अङ्ग्रेजीमा पनि भन्नु पाइयो।
नेपालीमै हुन्छ, उहाँहरूलाई चाहिँ पढेर ओरेर टाइम हुन्छ नि त, त्यो भएपछि they can
नेपाली कसले पढ्न सक्छ या सक्दैन भन्ने त्यसको इभ्यालुएसन हुँदैन, तर उच्चारणको चाहिँ हुन्छ।
हुँदैन।
कसैले अब नेपाली इङ्ग्लिसमा MERO मेरो लेखेर मेरो भन्न पाइयो, तर मेरो भन्दाखेरि अब त्यसमा अलिकति हाम्रा
त्यो पाइयो नि त
भनेको
जजहरू
जजेसहरूले हजुर हजुर
टोन चाहिँ नेपाली आउनु पर्यो
हो एक। अर्को कुरो
भाषा भनेको बोलेर पनि टोन।
र कथा फेरि नेपाली भाषी भुटानी समुदायको कथा हुनु पर्यो।
र
हजुर, यसमा भुटानी हाम्रो प्राइमेरी सर्भ गर्ने कम्युनिटीको भएर हो, तर यसअघि हामीले नेपालबाट नेपाली राइटरहरूले पठाएका कथाहरू पनि यसमा समावेश गरेका छौँ र नेपालमा जन्मेका नानी बाबु र नेपाली प्यारेन्ट्सका नानी बाबाहरू पनि आएर पार्टिसिपेट गरिरहनु भएको छ। यो चाहिँ भुटानी नेपाली भाषी भुटानीका लागि मात्रै चाहिँ होइन होइन,
नेपाली भाषी भनौँ मात्र होइन, नेपाली भाषी भनौँ न।
हो
भुटानमा पनि हामीले भानुभक्त बुवाले भन्नुहुन्थ्यो नि त, नेपालका सबै पुस्तकहरू लगेर पढाइन्थ्यो भने हामीले नेपाली भाषा जहाँ सबैको पढ्नुपर्छ, सबैबाट सिक्ने कुराहरू हुन्छ नै भन्छु म चाहिँ।
ल, अब यो कहिलेसम्म दर्ता गर्नुपर्ने, रजिस्टरको प्रक्रिया के छ?
हामी कथा 2 हप्ता अगाडि दिन्छौँ, जुन चाहिँ अगस्त 30सम्म, 30, 30, 5 यता त्यस 2 हप्ता भइसकेपछि हामी प्रायः जसो कोही कोही बेला अब अन्तिममा अघिल्लो दिनसम्म लिएर आउँछु नि भन्नुहुन्छ होइन, अब त्यसमा नाइ भन्न सकिँदैन र जति सक्दो चाँडो गर्नु होला। यसपालि दुईवटा एज ग्रुप छ, हामी 10-10 जना भयौँ भने भर्सक त्यो रेजिस्ट्रेसन क्लोज गर्छौँ होला अहिले।
कतिजनाको अपेक्षा गर्नुभएको छ? किन धेरै मान्छे भयो भने फेरि टाइम म्यानेज गर्न गाह्रो होला।
हजुर हो, अस्तिको साल हामीसँग 16 जना थिए।
16 जना हुनुहुन्थ्यो होइन। हामीले त्यही 16-20 जनासम्मको एउटा टाइम फ्रेममा अथवा
हजुर,
दुईवटा ग्रुपमा।
त्यो
दुईवटा ग्रुप 10 भयो भने राम्रो पनि हुन्छ।
10 भयो भने हामी क्लोज गर्छौँ। त्यस पछाडि
हजुर,
अब दर्ता गर्दाखेरि के छ, शुल्क तिर्न पर्ने कस्तो छ?
शुल्कै नभनौँ, हामीले $20 चाहिँ हाम्रो अर्गनाइजेसनलाई डोनेसन भनेर राखेको छौँ। त्यो पनि हाम्रो कार्यक्रममा आउनुहुने सबैलाई थाहा छ। हामी केटाकेटीलाई एउटा राम्रो के भन्छ एउटा प्रोत्साहन स्वरूप धेरै हाम्रो प्राइस मनी पनि ठुलै हुन्छ।
प्रोत्साहन स्वरूप
कति छ प्राइज मनी?
यसपालिको ठ्याक्कै नभन्ने हामी अहिले हामीलाई सहयोग हामी बटुलिरहेका छौँ, तर म तपाईँलाई अघिल्लो 2 सालमा दिएको कुरा चाहिँ गर्न सक्छु। हामीले पहिलो साल $1000 दिएको थियौँ पहिलो उनीहरूलाई भने, दोस्रो पालि 800 दिएको थियौँ।
भनेपछि त्योभन्दा त राम्रो बेटर, तेस्रोमा राम्रै हुन्छ।
चाहना त्यो छ, सहयोग भनेको हामीलाई सहयोग भनेको हाम्रै समुदायभित्रकै भनौँ न बिजनेसम्यानहरूले, प्यारेन्ट्सहरूले दिनुहुन्छ, दिँदै आउनुभएको छ। यसपालि पनि आइ पनि रहेको छ र राम्रै सहयोग भएको कारणले सकिन्छ पनि होला।
हामी सकिन्छ, हामी त्यो उसको सेरोफेरो चाहिँ हुन्छ।
अघिल्लो वर्षको कथा सायद 5 वर्षको बाबुले जित्नुभएको थियो
बच्चा हो
हजुर हजुर, प्रतीक खनाल भाइले धेरै सबैलाई आश्चर्यचकित गराएर
होइन?
हो
उत्कृष्ट उपाधि हासिल गर्नुभएको थियो।
र त्यो कथाभरि म पनि बसिरहेको थिएँ, म पनि अचम्मित भएको थिएँ। जो अमेरिकामा जन्मिएको छ त्यो बच्चाले प्रष्टसँग नेपाली भाषा बोलेर र फेरि कथा वाचन गर्दाखेरिको त्यो जुन
नेपाली
2 पेज लामो कथा थियो फेरि।
होइन भन्ने शैली हुन्छ नि
हजुर,
हो हो कथाको शीर्षक बाघसिंगी बाना के थियो,
होइन, त्यत्रो मासको अगाडि चाहिँ भन्ने शैली।
बागजुङ्गे काका।
बाघ काका
अब योचोटि चाहिँ सहभागिता अझै फिल्टर गर्नुपर्ने हुन्छ, धेरै आएर भन्ने छ, कस्तो छ अब?
आजसम्म त्यो रेस्ट्रिक्सन त म लगाउँदिनँ, किनभने यो युवा हामी नि केटाकेटी भनौँ न बालबच्चाहरू आएर चासो देखाउँदैछन् भने हटाउन त त्यो सुहाउने कुरा भएन होइन। तर जति जो जसका सक्षम नानी बाबुहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गरिँदैछ। तर यति भन्दै गर्दा एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने कतिजना अभिभावकहरू रेजिस्टर गर्नुहुन्छ, त्यसपछि कथा पठाइसकेपछि यो कथा त धेरै लामो भयो, यत्तिको पढ्दा हुँदैन भनेर एउटा प्याराग्राफहरू पनि पठाउनुहुन्छ होइन। तपाईँहरूको एउटा फिलिङ्सलाई हर्ट गर्न खोजेको चाहिँ होइन, तर हामीले भनिसक्यौँ नि हामीले हाम्रा कथाहरू भन्न किन जरुरी छ भनेर।
हो।
त्यसमा नानी बाबुहरूलाई नि प्रेसराइज नगर्नु होला।
कति लामोसम्म हुन्छ कथाहरू, कति मिनट?
250देखि 300 शब्दकासम्म 2 पेज हुन्छन्। त त्यसमा अब सानो
भनेको मोटामोटी टाइम तपाईँले के 5 मिनट
टाइम त टाइममा केही छैन, जसले कन्फिडेन्सका साथ सबैले वाचन गर्न सक्नु भने हेरेरै हो, बकाइदा यो हेरेरै भनिने कुरा हो।
हेरेर पनि भन्न पाइयो।
हेरेर पनि भन्न पाइयो होइन। म अब नहेरिकन प्र्याक्टिस गरेर अगाडि म नहेरिकन भन्छु, जजहरूलाई इम्प्रेस गराउन चाहन्छु, आएका दर्शकलाई इम्प्रेस गराउन चाहन्छु भन्ने एउटा मानसिकताको साथ पढेर अगाडि यो मेमोराइज गरेर आउनुहुन्छ भने उहाँहरूलाई खुला छ, यहाँ केही त्यो छैन।
अनि निर्णायकहरू चाहिँ
हो, यो निर्णायक सम्बन्धी पहिलेको हेरिकन हामी मिलाउने पनि सोचिरहेका छौँ र यसमा भनेको अलिकति विभिन्न तह र तब्काका व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ यसपालि समेट्ने सोचिरहेका छौँ र अहिले नै हामीहरूले 100% फिक्स्ड गरिहालेका त छैनौँ।
हजुर, अब हाम्रो कुन माइन्डसेटमा हामी बोलाउने गर्छौँ भन्ने कुरामा चाहिँ अब लामो समयदेखि हामीलाई शिक्षाको क्षेत्रमा सहयोग गर्दै हुन्छ नि, लागि परेर हाम्रो समुदायमा वर्षौँ, म 30 वर्षको अहिले छु भने 35 वर्षदेखि समुदायमा काम गरिरहनु हुने व्यक्तित्व जस्तै गङ्गा लामिटारेज्यू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले उहाँलाई सम्झिनै पर्छ नि त, हाम्रो लागि यत्रो गर्नुभएको छ।
हो।
त्यसै गरेर अहिले आएर यो ठाउँमा अझै पनि उहाँले जुन पाठ सिकाउनु भएको छ होइन, त्यसलाई निरन्तरता गरेर उहाँकै स्टुडेन्ट्सहरू होइन, छात्रहरूले गरिरहनु भएको छ, उहाँहरूलाई पनि राख्नुपर्छ प्यानलमा भनेर सबैले ल्याउन खोज्छौँ।
यो एउटा अब हामी मोटामोटी टुङ्गो, मैले अघि पनि भने तपाईँको लीलाजीको चाहिँ बारेमा हामी छुट्टै कुराकानी गर्नेछौँ।
हजुर
भरतजीलाई मलाई एउटा लागेको कुरा गर्दा गर्दै थुप्रै मान्छेहरूलाई अब यो तपाईँहरू त अलिकति मोडर्न भनौँ भने हामीभन्दा अब एक पिँढी अथवा केही उमेरले अलिक तल होइन, अब यो किन नेपाली भाषा चाहियो, किन नेपाली कल्चर चाहियो भनेर अमेरिका आएको बेलामा छ होइन, तपाईँ चाहिँ त्यो नेपाली भाषा भनेर चाहिँ लागिरहनु भएको छ, त्यो केले चाहिँ तपाईँलाई त्यो प्रेरित गर्यो, ठ्याक्कै कुन घटनाले तपाईँलाई हिट गर्यो र अब यहाँ आएर पनि त्यो नेपाली भाषा अथवा चाहिँ होइन समुदाय भनिरहनु भएको छ?
हजुर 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 हजुर। अब यसको एन्सर छोटो त पक्कै हुँदैन होला सर होइन। म अमेरिका आएर 3 वर्ष चाहिँ एउटा यस्तो हाई स्कुलमा गएको हुँ। त्यसमा पहिलो 2 वर्ष चाहिँ मेरा नेपाली साथीहरू पनि थिएन होइन। अनि म हाम्रो त्यतिखेरको जुन सिटीमा, म सिटीको नाम भन्न चाहिनँ, त्यो ठाउँमा त्यतिखेरको माइनोरिटी ग्रुप्सहरू जाने एउटा हाई स्कुल थियो कि, जसमा चाहिँ अब अफ्रिकन अमेरिकन भयो, सोमालियाका, इराकीका र भयो पोर्टोरिको, त्यस्तै हामी धेरै त्यस्ता थियौँ कि। अनि त्यसमा कति वर्ष पछाडि अगाडि आएका हाम्रा आमा बुवाहरू भन्ने पनि थिए होइन, भर्खरै आएका भन्ने हामी पनि थियौँ होइन। यी सबैहरूमा चाहिँ मैले त्यतिखेरै रियलाइज भएको चाहिँ म यहाँ आएर होइन होला म अमेरिकन मान्छेसँग घुलमुल होला के होला होइन। अब प्रेसिडेन्ट हुँदा त फर्स्ट अफ्रिकन अमेरिकन प्रेसिडेन्ट भनेर बराक ओबामालाई भनिदिइरहेको थियो। अनि हाम्रो अस्तित्व, हाम्रो आइडेन्टिटी त जति नै म अमेरिकन हुँ भन्दा पनि त हुन्छ नि, छुपाउने कुरो त होइन रहेछ। त्यो भएको कारणले होइन आफ्नो भाषा आइया भन्नुन्जेल त म नेपाली नै होला भन्ने जस्तो मलाई लाग्छ क्या भित्रबाट। त्यो भएको कारणले नै हो यो जुन हाम्रो एउटा संस्कृति छ, जुन आफ्नोपन छ, जुन भाषाबाट मात्रै सम्भव छ भन्ने मलाई लाग्छ र भाषाका कार्यक्रमहरूमा त्यसरी म जोड गर्छु। तर संस्कृति हो मेरो लागि सबैभन्दा प्यारो, नेपाली संस्कृति सबैभन्दा प्यारो छ र यसको पूर्ण रूपमा जगेर्ना गर्नुपर्छ होला भन्ने नै लाग्छ मलाई।
हस्, आज हामीले विशेष गरी यो संगालो कथा वाचन प्रतियोगिताको बारेमै केन्द्रित रह्यौँ होइन। सेप्टेम्बर 5 तारिक हामीले के भन्नै पर्ने, मैले सोध्न छुटाएका केही छ?
अन्तिममा यो एउटा कार्यक्रम मात्रै नभएर कजको लागि पनि हो यो होइन, जुन चाहिँ विभिन्न साना साना भाइ बहिनीहरूलाई हामीहरूले जुन कजको लागि हामीहरूले चाहिँ welcome गर्छौँ र उहाँहरूलाई आह्वान गर्छौँ, यो हाम्रो लागि मात्रै नभएर पूर्ण समुदायको लागि नै हामीहरूले चाहिँ विभिन्न तरिकाबाट चाहिँ जुन म एउटा मनको समस्याको विषयको विद्यार्थी भएको कारणले गर्दा यो एउटा मुख्य चाहिँ त्यो पनि हो हाम्रो एउटा। त्यो भएको कारणले गर्दाखेरि आउनुहोस् र रेजिस्ट्रेसन अब खुला भइसकेको छ र तपाईँका नानी बाबुहरू बालबच्चाहरूलाई चाहिँ प्रोत्साहन गरेर पठाइदिनु होला, हामी यही भन्न चाहन्छौँ।
हजुर, धन्यवाद। म त्यसमा अलिकति कुरा थप्न चाहेँ। उहाँले भन्नुभएको सही हो, यो प्रतियोगिता हो, यसमा पुरस्कार छ, तर पुरस्कार र प्रतियोगितामा मात्रै सीमित छैन यो कार्यक्रम। यस कार्यक्रममा सहभागी हाम्रो सहभागी दुईजना बहिनीहरूले अहिले हाम्रो दुई तिनवटा कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ होइन। भनेपछि यो अवसर सँगसँगै आएर उहाँहरूले आत्मविश्वास बढाइन्छ।
बच्चाको आत्मविश्वास पनि बढाउने भयो। माइकमा गएर बोल्नु अथवा मञ्चमा गएर बोल्नु, समुदायको अगाडि गएर बोल्नु, अरूको अगाडि गएर बोल्नु, त्यो एउटा कन्फिडेन्ट बढाउने भयो नि त, मञ्च पनि भयो।
हजुर बिल्कुल। अब तपाईँले भर्खरै यहाँ हाम्रै बिसिसिपिएकै कुरा गरौँ, उहाँबाट धेरै युथ रिलेटेड रिसर्च एसिस्टेन्ट्सहरू हुनुहुन्छ कि होइन। पछि पछि हामीले मेन्टल हेल्थका कुराहरू गर्दै गर्दा र यस्ता कम्युनिटी ओरिएन्टेड प्रोग्राम्सहरू ल्याउँदै गर्दा हाम्रो मात्रै संस्था नभएर यहाँ समस्त जतिवटा संस्थाहरू छन् समुदायमा, ती सबै समुदायमा चाहिने रिसर्च एसिस्टेन्ट भनेको युथ ग्रुपै हो होइन। ती युवाहरूले नेपाली भाषा बुझ्न जरुरी छ होइन, हाम्रो हिस्ट्री बुझ्न जरुरी छ, हाम्रो इतिहास बुझ्न जरुरी छ। त्यो भएको कारणले यसलाई प्रतियोगिता हो, मेरो बच्चाले जित्छ भनेर अथवा म जित्छु भनेर मात्रै नआउनुहोस्। हामी तपाईँहरूलाई हाम्रो टिम मेम्बरको रूपमा आह्वान गर्दैछौँ, आउनुहोस्, यसमा हामी सँगै मिलेर अगाडि काम गरौँ। जित्नुहुन्छ प्राइज, जित्नुहुन्न, जित्नु हुँदैन भने तपाईँले हाम्रो हो आगामी कार्यक्रमहरूमा सहभागी हुँदै जानुहोस् भन्न चाहन्छु।
हस्, मैले अघि पनि भने पछिल्ला दुईवटा संस्करणमा म आफै साक्षी छु। 5 वर्षको एउटा बच्चाले आएर निर्धक्कसँग मञ्चमा उभिएर पोडियममा गएर त्यो हावभाव पनि म अहिले पनि सम्झिरहेको छु। कथा भन्नु होइन, एउटा हामीले हाम्रो समुदायबाट बच्चाहरू, बालबालिकाहरू, युथहरूलाई बोल्न सिकाउनु, भन्न सिकाउनु, आफ्नो कुरा निर्धक्क राख्न सिकाउनु पनि एउटा अभियान हो। तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना गर्दछु। कार्यक्रममा पनि भेट हुने नै छ।
हजुर, तपाईँलाई
सफलताको शुभकामना।
तपाईँलाई पनि स्वागत छ।
हजुर आउनुहोस् न।